हिजो बिहान यहाँ घाटबाट सुरु भएको खुम्जुङको यात्रा अब फेरि घाटमै आइसकेको छ। अब अहिले चाहिँ लामो समय चाहिँ हाम्रो एकजना यहाँ भाइ हुनुहुन्छ। भाइको नाम?
शिखर राई।
शिखर राई। के गर्नुहुन्छ भाइ?
म यही अब स्कुल पढ्छु अनि यही बिदामा यतै ट्रेकिङ गर्छु।
कति क्लासमा पढ्नुहुन्छ?
म 9मा पढ्छु।
ए, भनेपछि रिजल्ट भइसक्यो होला नि?
छैन, अब 30 गते निस्किन्छ रिजल्ट।
ए, भनेपछि इक्जाम सकाएपछि भाइ यता बेस क्याम्प जानुभएको?
हजुर।
ए ल, इक्जाम पनि सकाउनु भयो, यता बेस क्याम्प पनि सकाउनु भयो। ल, यस्तो युवाहरू होइन, यसरी पढाइको साथसाथै होइन, सिकाइ कमाइ साथसाथै गरेको कारणले भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ति सुर्केबाट आउँदाखेरि चाहिँ पानी परेको थियो यो ठाउँमा, त्यही भएर प्लास्टिक ओढेर आउँदा कुन ठाउँ कता के केही पनि थाहा नभएको अवस्था थियो। ल, यो चाहिँ एउटा पुल तर्दैछु। कुसुम खोला, यो खोलाको नाम रहेको छ कुसुम खोला। ल, अब अस्ति चाहिँ म यो सुर्केबाट आएको थिएँ भने अब यो बाटो प्रयोग नगर्ने, आज चाहिँ अब यो लुक्लाको बाटो जाने, किनभने लुक्ला भनेको पनि एउटा चाहिँ विश्वकै सबभन्दा डरलाग्दो एयरपोर्टको रूपमा लिन सकिन्छ। अब आज चाहिँ म त्यो लुक्लामा गएर बस्दछु। ल, यहाँदेखि चाहिँ अब फेरि नितान्त नयाँ बाटो, नयाँ रुट भएको छ। बिहान ठिक 10 बजे खुम्जुङ भिलेजबाट सुरु भएको यात्रा अहिले ठ्याक्कै 6 बजेको छ। अब यही समयमै लुक्ला पुगिन्छ। त्यस्तै 20-25 मिनट लाग्ने अनुमान छ। अब यो बाटो चाहिँ एकदमै सहज, ओह्रालो उकालो नभएको सजिलो बाटो छ। अब अन्तिममा अलिकति उकालो छ भन्ने छ, हेरौँ कस्तो छ बाटो। बाटो सुरुमा चाहिँ तेर्सै रहेछ, तेर्सो सकिने बित्तिकै चाहिँ फेरि उकालोको उकालो, उकालो उकालो, एकदमै उकालो रहेछ। ल, अब चाहिँ उकालो सकिएर अब तेर्सो तेर्सो बाटो आएको जस्तो छ। तेर्सो बाटो हो, त्यति धेरै समय त लाग्दैन। हिजो म यहाँ 6:30 बजी आएर होटल नर्लिङमा बसेँ र यो लुक्लाको बिहानको 5:45 बजेको भ्यू चाहिँ यस्तो प्रकार रहेको छ यो लुक्ला बजार। अब म चाहिँ एकछिन एयरपोर्टमा जान्छु अनि त्यसपछि त्यहीँ गएपछि डिसिजन हुन्छ कुन मार्ग अपनाउने भन्ने। तेन्जिङ हिलारी विमानस्थल लुक्ला। ल, अब यहाँबाट टिकटिङ पाएर अब यो फ्लाइटको सम्भावना चाहिँ आज मैले देखिनँ, त्यो हुनाले अब गाडीकै यात्रा तय गर्दैछु। ल, यो लुक्लाको एयरपोर्टको धावन मार्ग रहेको छ।
Look how clean your trainers are. So clean.
ल, हेली चाहिँ धेरै छ, 1 2 3 4। ल, बाटो चाहिँ अप्ठ्यारो छ, एकदम सजग भएर हिँड्नुपर्ने अवस्था छ। सुर्के लाग्नुहुन्छ? हजुर।
ल बाटोको अवस्था चाहिँ एकदम डेन्जर रहेछ। ल यहाँबाट आउनुपर्ने, यहाँबाट पनि छ कि छैन, यहाँबाट पनि बाटो छैन। यस्तो पहिरो गएको रहेछ यो खानेपानीको पाइप फुटेर। ल अब फेरि फर्किँदैछौँ। अब कति फर्किनु पर्ने हो? ल धेरै होइन, अलिकति मात्र मिस्टेक भएको रहेछ। ल अब सुर्के यहाँबाट देखिन लागिसकेको छ। हामी प्राइमरीदेखि सँगै पढेको साथी विजय आचार्य, बिचमा हाम्रो धेरै ग्याप भएको थियो, तर संजोगले आज यो पासाङ लामो भन्दा नि पासाङ लामो गाउँपालिका होइन त, सुर्के भन्ने ठाउँमा चाहिँ यहाँ हाम्रो दुईजनाको भेट भयो। यति खुसी लाग्यो। काठमाडौँबाट मङ्गलबार हिँडेको, आज
बिहिबार काठमाडौँ छोडेर शनिबार।
बिहिबार काठमाडौँ छोड्यो। ल अनि के कामको सिलसिला कि के?
कामै।
म चाहिँ अब खुम्जुङ भ्याली घुम्ने रहेको थिएँ। साथीहरूले बेस क्याम्प पनि जाउँ भन्दै थिए काठमाडौँबाट आउने सँगै साथीहरूले। अब यो प्रि प्लान नभइकन चाहिँ बेस क्याम्प जस्तो ठाउँमा जान चाहिँ रिस्क लिनु हुँदैन। त्यहाँमाथि मौसमविदहरूले पनि घरबाट निस्किँदा चाहिँ अब अहिले चाहिँ हिमाली पदयात्राको चाहिँ नलिनु होला भन्ने सचेतना गराउँदा गराउँदै रिस्क पनि लिइनँ। अब यात्रा चाहिँ मेरो सफल भएको छ। अब साथीको चाहिँ यात्रा सुर्केबाट सुरु हुन्छ। अन्तिम गन्तव्य कहाँसम्म हो?
फागिङसम्म जाने।
ल अब यहाँको यात्रा चाहिँ सफल होस्। ल यति बेला 8:16 भएको छ। अब चाहिँ सोलुतर्फ प्रस्थान गरिँदैछ। ल यहाँ यसरी बाटो बनाएर बिस्तारै बिस्तारै गाडीहरू पास गर्दै जानुपर्ने छ। यस्तो छ सगरमाथा हाइवेको अवस्था यस्तो छ। ल अब गाडी आउँदैछ, आयो। ल गुड। अहिले यहाँ पैयामा एकछिन रोकिएको छु। अस्ति थाम डाँडाबाट उता यताको दृश्य लिएको थिएँ भने आज पैयाबाट चाहिँ थाम डाँडा यस्तो देखिएको छ। ल यो रहेको छ पैया।
कस्तो फुटेको है त्यो? त्यो पनि बिचबाट पो।
ल सगरमाथा हाइवेको अवस्था यस्तो ठिकै राम्रै छ। कुनै कुनै ठाउँमा चाहिँ अलिक गाह्रो छ। यात्रा अहिलेसम्म सहज नै भएको छ। ल अहिले यति बेला अब थाम डाँडामा आइपुगेको छ। अस्ति चाहिँ हामी यहाँ खाना खाएर उता सुर्के गएको थियौँ।
पछाडि उस छ, सामान छ, सिराको।
ल अब आज चाहिँ यहाँ रोकिँदैन। चाहिँ यहाँ यो थाम डाँडामा चाहिँ यो बाटो सोलिङको काम भइरहेको छ। अब यो 10 बजीदेखि 11 बजीसम्म चाहिँ खाना खाने समय हुन्छ, त्यो बेला चाहिँ खुला हुन्छ। अब हामी 10 मिनट वेट गरेर बस्नुपर्ने अवस्था रहेको छ। हेलो। अब अहिले चाहिँ हामी चाहिँ यो खुम्बु क्षेत्र र सोलु क्षेत्रको सीमामा छौँ। अब हेरौँ एकचोटि त्यहाँ तामाङ स्टोर एन्ड लज भन्ने रहेछ, त्यहाँ एकछिन जाउँ। हाम्रो गाडी एकछिन जाम भएको छ। यो 10 बजी खुल्छ नि है गाडी। अब पसलमा को हुनुहुन्छ? ल, यहाँ एउटा गाडी फेरि मालवाहक गाडी फसेको छ। ल, यसको उद्धार हुँदैछ। ल, यी जाम भएको छ।
धकालु हो धकालु। लै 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 लै।
ल, अब जाम खुलेको छ।
खाना कल गर्दा होइन, अहिले हामी बिच रास्ता थियो, ओके। अनि खाना बुकिङ गर्दा खाने क्या चलो। Your mobile will fall down.
जानु अगाडि, अलि अगाडि जानु न त्यहाँ अर्कोलाई। सिधा गरेर आइज न उतै। बिस्तारै आइज। एकछिन प। त्यसलाई हजुर हजुर, ल जानु न राम्रो।
कल गरेर आउनुपर्छ खाँदै चाहिँ के गर्ने।
आउनु अलिकति आउनु न, यति काटेर।
यो खोलामा एउटा झरना चाहिँ एकदमै राम्रो छ। यस्तो मजाको पानी निकै माथिबाट आएको छ।
कता किन्नुहुन्छ तपाईँ?
ल अब तेल, हजुर गाडीलाई तेल खुवाउनु भयो, हामीलाई चाहिँ कुन बेला खुवाउनुहुन्छ?
अब हामी चल्दिएको के कसो हो? अब एकछिनमा खुवाउँछु, अब 10 मिनटको बादमा तपाईँलाई खुवाइहाल्छु म।
तपाईँ कता हस्पिटलतिर हो?
हस् हस् हस्।
ए म त उता घर त पो हिँडेँ त।
खाना म यहाँ त
ल यति बेला अब यो घट्टे भन्ने ठाउँमा आइपुगेको छ। र अब यहाँ चाहिँ हाम्रो खाना खाने कार्यक्रम रहेको छ। ल यहाँ मेन्टेनेन्स हुँदैछ। अब बाटोको अवस्था यस्तो छ, त्यही भएर जति टाइट गरे पनि बेला बेलामा रिपेयर गरिरहनु पर्छ।
कसलाई हालिदिनु होला? तिनजना मान्छे। ल म फोन गर्छु, कसलाई फोन गर्छु? अरू गाडी कति गइसक्यो।
ल अब यहाँबाट चाहिँ हाम्रो सगरमाथा हाइवे फेरि जोइन हुँदैछ। अघि नै चाहिँ हामी सर्टकट बाटो प्रवेश गरेका थियौँ। अब हामी सुर्खेबाट निरन्तर यात्रामा छौँ। अब सल्लेरीसम्मको आजको यात्रा हुनेछ भने भोलि फेरि काठमाडौँ जानेछौँ। अब फेरि यहाँ एकछिन जाम परेको छ। अब के को जाम हो केही थाहा छैन। ल अब हामी एकछिन अलपत्र परेको अवस्था छ। यहाँ अगाडिको दुईजनाको कपाल चाहिँ फेरि अगाडि नबसिकन पछाडि बस्नुभएको छ। ल यहाँ चाहिँ बाटो एकदमै जाम, चिप्लो बाटो, पुरै बर्खामा जाम भएको अवस्था छ। ल यहाँ बोलेरोको धेरै जाम भइसकेको छ। ल अब एकछिनमा खुल्यो जस्तो छ फेरि।
हाल्दा पनि
ल
एक्सल भाँच्यो त। ल
एक्सल के बोलेरोको?
एक्सल भाँच्यो छ।
ल साइड लगाएको हो।
निकल्ता है गाड़ी तो।
त्यो वडा कार्यालयले गर्दैन, खाद्यपूर्तिको लागि हुन्छ।
दुईजना ऊ माथिको गाडीमा पठाइरहेको छु, म चाहिँ यहाँ अर्को पछाडिको गाडीमा चाहिँ यहाँ पुरा बिजोग छ माथि।
हामी यहाँ जाममा फसेको छौँ। ल अब यी गाडीहरू पास भएपछि मात्रै अनि हामी जान्छौँ। ल यस्तो छ बाटो। को फेरि अर्को आउँदै हुनुहुन्छ। यस्तो सानो बाटोमा पनि यस्तो यस्तो हेभी हेभी वेटका गाडीहरू आइरहेका छन् चिया खाजाको लागि। ल यो बिचमा बाटो भनेको एउटा मात्रै हो, यहाँ पसल बाटोमा। ल जाउँ। अब अहिले 3:25 को समय भएको छ। अस्ति पनि यो ठाउँमा मैले भिडियो लिएको थिएँ। यो चाहिँ अब खाजा खाने र अथवा बिहानको चाहिँ चिया खाने ठाउँ रहेछ। यो छेलम्बु भन्दो रहेछ यो ठाउँमा। ल अब अहिले छेलम्बु आएको छ। अब यहाँबाट धेरै समय चाहिँ लाग्दैन सल्लेरी जान। अब हाम्रो आज सुर्केबाट सल्लेरीसम्मको यात्रा एकदमै रमाइलो, एकदम हर्ष उल्लास उमङ्ग खुसीले भरिपूर्ण छ। बाटोको अवस्था त त्यही हो। अब यो सगरमाथा हाइवे हो। अब यो बन्ने क्रम छ, अब केही समय लाग्छ। त्यसपछि चाहिँ यो बाटो बनिसकेपछि चाहिँ यो अब सगरमाथा जाने, बेस क्याम्प जाने, नाम्चे जानेहरूलाई चाहिँ एकदमै सुविधा हुनेछ भन्ने कुरा राख्दछु। अब अहिले हामी यो एकदमै अग्लो ठाउँ छ, 3100 मिटर हाइटबाट अब सल्लेरीतर्फ ओर्लिँदैछौँ। र यस्तो घना जङ्गल छ, एकदम मनोरम, पुरै कुहिरो बादल भित्रभित्रको यात्रा हुँदैछ।
म बेलुका कन्ट्याक्ट गराइदिन्छु त। बिहान अनि ओखलढुङ्गाबाट तपाईँले त्यहाँ आउनुहुन्छ उता जाने, हेर्नु त्यो ओखलढुङ्गा जान्छ त्यहाँबाट होइन। अनि त्यसपछिबाट फेरि फर्केर आएर त्यही बाटो जाने के। अनि त्यो हो त्यो गाडी चाहिँ तपाईँले
उता ओखलढुङ्गा जाने।
ओखलढुङ्गा परेन, उताको गाडी चाहिँ ओखलढुङ्गा जान्छ होइन त।
यहाँ फेरि एकछिन जाम भएको छ। अब यहाँ रोड बनाउने काम हुँदैछ, यसरी ग्राभलिङको काम।
भइरहेको छ। ल अब केही बेर यहाँ रोकिनु पर्ने अवस्था छ। फाप्लु एयरपोर्ट।
ल ल ल जाऊ नि तिमी जाऊ, म आउँछु।
गुड मर्निङ, शुभ प्रभात। ल अब अहिले चाहिँ म सोलुबाट ओखलढुङ्गातर्फ जाँदैछु। यो खोला रहेको छ साल्मी खोला र यो हाइटो रहेको छ साल्मी हाइटो। र यहाँ चाहिँ अलिकति बाटोको अवस्था अलिकति राम्रो छैन। ल अहिले चाहिँ म यो बोलेरोमा जाँदैछु। अहिले साल्मा हाइटो पावर हाउस रहेको अवस्था यस्तो रहेको।
अहिले चाहिँ हामी यति बेला यो ओखलढुङ्गाको केतुके भन्ने बजारमा छौँ। यो चाहिँ माने भन्ज्याङ गाउँपालिकामा पर्दछ। ल अब यहाँ चाहिँ स्थानीय बजार एकदमै। बिहान 5:20 सोलुखुम्बुको सल्लेरीबाट सुरु भएको यात्रा अहिले यति बेला यो उदयपुर जिल्लाको घुर्मीमा आएर खाना खाने काम भयो। अब घुर्मीबाट अब खुर्कोट हुँदै धुलिखेल निस्केर काठमाडौँ प्रस्थान हुँदैछ। यो घुर्मीमा चाहिँ एकदमै गर्मी छ। अब यो सुनकोशी नदीको किनारै किनार अब 3 घन्टाको बाटो पुरै गर्मी हुने अवस्था छ।
तपाईँलाई अघि त मैले भन्न मिलेन क्या।
हेलो, म यहाँ ठ्याक्कै कुडुले कटेर क्रसहरू उकालो आउँदैछु। ल त त्यहाँ कुडुले आइपुग्यो। कुडुले कहाँ हो त? म नि फोन पनि उठाउँदैन त केटाहरू आउनु। खाली गएको
के गर्नु त अब मलाई त।
यो कसको छ कुरो। ल। मारेश्वरमा। अँ, त्यो त पुरानो मिल्छ नि, त्यो त मैले बेलुका गएर अब आउँदैन नि विज्ञान 10 दिन घर। अँ।